पनि जोड्छौँ। आज हामीसँग तत्कालीन 62-63 को जनआन्दोलनको नेतृत्वकर्ता मध्येका एक व्यक्ति भरत विमल यादव, जो नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो समय सक्रिय रहेर पछिल्लो समय राष्ट्रिय राजनीतिबाट अलिक टाढा बस्नुभएको छ वा राष्ट्रिय राजनीतिमा अहिले खासै उहाँको उपस्थिति देखिँदैन। आज हामीले दोस्रो चरणसम्मको स्थानीय तहको निर्वाचन र तेस्रो चरणमा भनेर सारिएको असोज 2 को निर्वाचनसँगै राष्ट्रिय जनता पार्टीको राजनीतिक भविष्य भनौँ वा उनीहरूको राजनीतिक गतिविधिका प्रति केन्द्रित रहेर यो छलफललाई जोड्नेछौँ। र त्यसै गरी अर्का अतिथि हुनुहुन्छ स्थानीय तह पुनर्संरचना आयोग तत्कालीन आयोगका पूर्व सदस्य सुनिल रञ्जन सिंह, जो अधिवक्ता पनि हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
सबैभन्दा पहिले भरतजीमा आउँ, कता हुनुहुन्छ?
हजुर,
तपाईँसँग धेरै पटक मेरो टेलिफोनमा कुराकानी भयो, जहिले कुराकानी हुँदा तपाईँ गाउँतिरै जिल्लातिरै केन्द्रित हुनुहुन्थ्यो। राष्ट्रिय राजनीतिदेखि विरक्त लागेर हो जिल्लातिर केन्द्रित भएको?
होइन, विरक्त लाग्यो त होइन, अब राजनीतिबाट अब अलग्गै बसेको त पक्कै होइन। तर के हो भने तपाईँको दलगत राजनीतिबाट अलिक टाढा नै देखिएको हो। यसको प्रमुख कारण के छन् भने हाम्रो नेपालको राजनीति अहिले जुन किसिमले अगाडि बढिरहेछ 62-63को आन्दोलनपछि, यो चाहिँ एक किसिमले यसलाई हामीले पुनरागमन भने पनि हुन्छ। यो चाहिँ एक किसिमले अहिले तपाईँको पञ्चायतकालीन राजनीतिको हिसाबले अगाडि गइरहेछन्। भनेको मतलब अहिलेको राजनीतिमा तपाईँको राजनीतिक नैतिकता र इमान्दारिताको अभाव एकदमै देखिरहेको छ। कसरी चाहिँ जाल प्रपञ्चले गर्दा आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ कसरी हाबी प्राप्त गर्ने,
तपाईँ त्यो सात नेताहरू, सात दलीय नेता मध्येको एक नेता हुनुहुन्छ। तपाईँको पार्टी त्यति बेला सद्भावना आनन्द देवी पार्टी थियो, त्यसको नेतृत्वकर्ताले तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो। त्यसैको जगमा परिवर्तन भएर अहिले हामी यो गणतन्त्रको यो सङ्घीयताको नमुना मोडल प्र्याक्टिस गर्दैछौँ। तपाईँ भन्दै हुनुहुन्छ यो पञ्चायती व्यवस्था फर्काउने, पञ्चायतकालीन झझल्को दिने अभ्यास भयो भन्नुहुन्छ। तपाईँले निर्माण गरेको बनाएको जगले त्यो यो खालको उत्पादन गर्यो,
होइन, पञ्चायती व्यवस्था फर्काउने मैले भने कि नेताको चरित्र त्यस्ता किसिमको देखिने, म त्यो भन्नु खोजेको हुँ कि तपाईँको पञ्चायती व्यवस्थामा तपाईँको नेताहरूको जुन चाहिँ मेन चाहिँ के थियो भने आत्मकेन्द्रित सोच र तपाईँको त्यो माने त्यसपछि तपाईँको लोयल्टीको तरिका तपाईँको उनीहरूको आका त्यो बेलाको दबावसित उनीहरूको लोयल्टी हुन्थ्यो। अहिले आएर पनि तपाईँको अधिकांश नेताहरूको सोच के छ भने आत्मकेन्द्रित सोच भयो र उनीहरूको लोयल्टी आफ्नो राष्ट्रपति नभएर अतैतिर कतै न कतै चाहिँ त्यो लोयल्टी त्यतातिर चाहिँ भएको हुनाले त्यो किसिमको पुनरावृत्ति भइरहेको म मात्रै भन्नु खोजेको हुँ। जस्तो कि मैले यहाँ के जोड्न चाहन्छु भने 62-63को आन्दोलन ताका पनि म माथि नै तपाईँको विभिन्न किसिमको दबाब आयो आन्दोलनमा, खास गरी चाहिँ जुन बेलामा तपाईँको शेरबहादुर जीको सरकार बन्यो र पुनर्नियुक्ति भयो राजाबाट, तत्कालीन राजाबाट, अनि एमाले चाहिँ प्रतिक्रमण आधा सचिव भनेर सरकारमा जुन जानुभयो त्यो बेला म माथि पनि चारैतिरबाट दबाब भयो कि यो सरकारमा जानुपर्छ, समर्थन गर्नुपर्छ भनेर।
सरकारमा गयो।
त मैले चाहिँ आफ्नो अडान लिएर म बसेँ र त्यो अडानले गर्दा केही तत्त्वहरूलाई, त्यो भित्री र बाह्य तत्त्वहरूलाई त्यो चाहिँ मन परेन। आन्दोलनको बेलामा त केही गर्न सकेन, तर आन्दोलनपछि एकताको नाममा मैले एकता भनेको के हो भने तपाईँको राजावादी सद्भावना र हाम्रो लोकतान्त्रिक सद्भावना आनन्दी देवीको एकीकरणको नाममा षड्यन्त्र भयो र त्यो षड्यन्त्र तहत मलाई चाहिँ कार्य समितिमा अर्पण पारी विभिन्न तपाईँको गैर राजनीतिक क्रियाकलापले। त्यसले गर्दा मैले तपाईँको जब मैले कार्य समितिमा अर्पण परेँ, म नैतिकताको आधारमा राजीनामा दिएर म अलग भएको हुँ।
त्यो नेतृत्व तपाईँले लिन किन चाहनु भएन वा सक्नु भएन? तपाईँले नैतिकताको आधारमा म बाहिरिएँ भन्नुभयो। तपाईँ लगायत एकाधजना केही नेताहरू हुनुहुन्छ जो 62-63 को जनआन्दोलनको नेतृत्व गरेका तर राष्ट्रिय राजनीतिमा अलिकति छायामा परेका, गिरिजाप्रसाद कोइराला त रहनु भएन, त्यस पछाडिका तपाईँ लगायत माधव नेपाल, नेकपा एमालेका नेता, तत्कालीन जनमोर्चाका नेता अमित शेरचन, त्यसै गरी अन्य नेताहरूको प्रसङ्ग ल्याउँदाखेरि ती नेताहरू खास गरी अहिले राष्ट्रिय राजनीतिको मियोमा छैनन्, केन्द्रमा छैनन्। त्यसैको परिणति हो यो।
त्यसैको तपाईँको परिणति त नभए मोटामोटी तपाईँको त होमोलोगस त्यस्तै हो कि त्यस्तै चाहिँ देखिएको अवस्था हो, मोटामोटी तपाईँको मिल्दोजुल्दो अवस्था हो।
अब जस्तै भन्नुहोस् न तपाईँको अब मैले लिन खोजेको यहाँले जुन भन्नुभयो नि, जुन प्रश्न उठाउनुभयो नि, लिन खोजेको चाहिँ होइन, तर म त्यो अवस्थामा जब त्यहाँ तपाईँको माने के अरे तपाईँको मनी मसल माइन्ड भन्छ नि राजनीतिमा, त्यो त अब तपाईँको अब यो आम चुनावमा हुने हो, त त्यो कार्य समितिको बैठकमा पनि जब तपाईँको अब मसलको कुरा नगर्दै मनी माइन्ड देखिन थाल्यो।
त्यसमा म आउँछु। अझै सुन्दर पक्ष त मधेसको सन्दर्भमा विभिन्न दलमा विभाजित दलहरू एकत्रित भएको छन्, पार्टी एकता भएको छ, अझै स्ट्रेन्थ बढेको छ भनिएको छ। यसमा म आउँला। सुनिलजी, निर्वाचनको मत परिणाम आइरहेको छ पछिल्लो समय, तपाईँसँग धेरैपल्ट कुराकानी भयो यो विभिन्न श्रृङ्खलाहरूमा कि स्थानीय तहको सङ्ख्याकै कारणले गर्दा राजपा बाहिर रहेको छ, दुई गतिको निर्वाचनमा पनि उसको प्रतिबद्धता देखिएको छैन। समग्रमा त निर्वाचनका प्रति आम लहर रहेछ, आम मानिसको जनताको चाहिँ आकर्षण रहेछ। राजपाका पनि कार्यकर्ताहरूले स्वतन्त्र रूपमा निर्वाचनमा सहभागी भइरहेछन्। यसले राजनैतिक रूपमा राजपालाई कति क्षति पुग्यो?
यस्तो छ, राजपा यो स्थानीय तहको सङ्ख्याको लागि मात्रै होइन, यो सङ्घीयताको लागि, नागरिकताको विषयमा, भाषाको विषयमा र यो विषयमा यो कुरा भयो।
होइन, पछिल्लो समय उनले देखाएको भनेको त स्थानीय तहकै सङ्ख्यामा बढी उसको जोड थियो।
तर स्थानीय त होइन त्यो एउटा त्यो इस्यु त्यो पनि आयो, अन्त्यमा आएर त्यो पनि जोडतोडले उठ्यो, त्यो स्वाभाविक पनि हो। उहाँहरूको जनसङ्ख्याको आधारमा जति पहाड हिमालमा छ तराईमा पनि गरिदिउँ वा पुरा देशमा जसको जहाँ पपुलेसन छ त्यो आधारमा गरौँ भन्ने उहाँहरूको माग हो। त्यो माग म पनि स्थानीयता पुनर्संरचना आयोगमा आउँदाखेरि मैले पनि त्यो राखेको, फरक मात्रै त्यो गएको हो मेरो। त्यो भयो के भन्दाखेरि उहाँहरू चुनावमा भाग लिन्न भन्ने किसिमको होइन। मैले उहाँहरूसँग बस्दाखेरि अथवा उहाँहरूको भर्सन बुझ्दाखेरि चुनावमा भाग चाहिँ लिन्छु, तर न्यूनतम जुन हाम्रो एउटा राज्यसँगको जुन एउटा कमिटमेन्ट छ, सरकार बनाउँदा जुन पनि सरकार बनाउँदाखेरि हामीसँग सहमति हुन्छ, त्यसको कार्यान्वयन हुँदैन। त्यो नभइसकेपछि चुनावमा जाँदाखेरि जनताले हामीलाई कुन मुखले हामीले मत माग्छौँ र जनताले कसरी मत दिन्छ भन्ने उहाँहरूमा त्यो देखियो, जसले गर्दाखेरि उहाँहरूको भित्री इच्छा चुनावमा गइदिए हुन्थ्यो भन्दा भन्दै पनि बाधात्मक परिस्थिति सिर्जना भयो र उहाँहरू चुनावमा जान सक्नु भएन। यो दुःखद पक्ष हो। तथापि पछिल्लो पटक यो दोस्रो चरणको चुनाव भइसकेपछि पनि कतिपय उहाँहरूको नेताहरूको भर्सन कि हामी तेस्रो चरणको चुनावमा पनि हामी जानलाई आतुर छौँ, तर राज्यले अहिले सुतिराखेको अवस्था छ। पछि ठ्याक्कै समय नजिकै गर्दाखेरि लौ लौ वार्ता गरौँ, वार्ता गरेको जस्तै नटङ्की गर्ने, तर केही उपलब्धि नहुने
तपाईँ त्यो पुनर्संरचना आयोगमा बस्नु पनि भयो, त्यो प्रतिवेदनमा फरक मत पनि तपाईँले राख्नुभयो। त्यसको बिचमा पनि पहिले तपाईँहरूले पेश गरेको 719 को सङ्ख्या थियो, त्यसलाई बढाएर 744 पुर्याउन सकिन्छ।
हो।
त्यो कसका निम्ति भन्दा तत्कालीन मधेसी दल जो अहिले राजपा बनेका छन् उनीहरूको माग सम्बोधनका निम्ति केही 10-20 सिट थप्न सकिने भन्ने उनीहरूकै मागलाई सम्बोधन गर्नका निम्ति थपिएको त्यो सिट थियो। त्यसले पनि अपर्याप्त हुने गरी कति सिट जति चाहिन्थ्यो भन्नुहोस् त तपाईँ
यो यस्तो भयो, दुईटा कुरा भयो। मैले पनि त्यहाँ फरक मत राखेको थिएँ र मधेसवादी दलहरूको पछि त्यो कुरा आयो। त्यसमा दुईटा कुराले हामीले हेर्नुपर्ने हुन्छ। स्थानीय तहको तपाईँको प्रतिनिधित्वहरूलाई प्रमुख उपप्रमुखलाई लगेर राष्ट्रिय सभामा राखियो र मधेसवादी दलहरूको बुझाइ खास गरेर के आयो भनेदेखि अहिलेको सङ्घीयताको 7 प्रदेशको मोडल हामी हेर्छौँ भनेदेखि 8वटा जिल्लामा मधेसलाई सीमित गरिएको छ भनिसकेपछि 2 नम्बर प्रदेशको मात्रै त्यहाँ प्रतिनिधित्व हुने भनेदेखि त एउटा प्रदेशको त 8वटा भन्दा बढी सङ्ख्या त्यहाँ पर्ने नहुने भयो, तर त्यहाँ चाहिँ 56जना 7वटा प्रदेशबाट छ भने त्यहाँ प्रतिनिधित्व नहुने भयो। राष्ट्रिय सभामा तपाईँको ऐन कानुनहरूदेखि मधेसको फेभरमा नहुने एउटा त्यो कुरा रह्यो। एउटा तपाईँको त्यही राष्ट्रिय सभाको सदस्यहरू पनि राष्ट्रपति उपराष्ट्रपतिको चुनावमा भाग लिने, त्यहाँ पनि मार्का पर्ने एउटा कुरा। अर्को कुरा पहिलादेखिकै सिस्टम के छ भन्नुहुन्छ भनेदेखि हामीले बुझ्न नसकेको वा राज्यले बुझाउन नसकेको के हो भन्नुहुन्छ भनेदेखि यो युनिट वाइज हिसाबले तपाईँको पैसाको डिस्ट्रिब्युसन हुँदो रहेछ।
बजेट जाने कुरामा।
त्यो पैसा जाने कुरामा राज्यको तर्फबाट अहिलेको अवस्थामा पनि त्यही कुराको एउटा डर पनि रह्यो कि अब जस्तै मधेस तराईमा 34% त्यतिखेर 719 हुँदाखेरि 34% सिट थियो। अब बजेट पनि 34% त मात्रै जाने भयो, अरू त उता जाने भयो। एउटा त बजेटको हिसाबले, एउटा प्रतिनिधित्वको हिसाबले, त्यसले गर्दाखेरि त्यो समस्या आएको स्थानीय पुनर्संरचनाको विषयमा उहाँहरूको भनाइ के थियो भनेदेखि 719 छ भनेदेखि त्यसको जति पपुलेसन छ जहाँ त्यो गरिदिनुहोस् न, त्योभन्दा बढी नबढाए पनि हुन्छ, तर त्यही सङ्ख्याभित्र हामीलाई चाहियो भनेको हो।
अब त्यो विषयमा त हामीले धेरै छलफल गऱ्यौँ, तपाईँसँग विभिन्न चरणमा छलफल भएको छ। त्यो जटिलता देखेर नै निर्वाचनमा सरकारले अहिले अथवा सबैतिरबाट राजपाको निर्वाचनमा सहभागिताको अपेक्षा गरे हो। अब फेरि संविधान संशोधनकै प्रसङ्ग आउँछ, अघि बाहिर पनि कुरा हुँदै थियो, एमालेसँगको सहमति, एमालेसँगको छलफल नगरिकन यो मुद्दा तत्काल समाधान हुने देखिँदैन भने यो जुन राजपाले पछिल्लो समय पनि निर्णय गर्यो नि निर्वाचनमा सहभागी नहुने, यो आफैमा उसका निम्ति कति प्रत्युत्पादक बन्यो भन्न खोजेँ मैले।
देखिन्न। यस्तो हुन्छ वास्तवमा भन्नुहुन्छ भनेदेखि राजपाको लागि यो वास्तवमा राजनीतिक कुरा गर्नु पर्दाखेरि कुनै पनि दललाई लोकतान्त्रिक पद्धतिमा म चुनावमा भाग लिन्न भन्यो भनेदेखि त्यो घाटा नै हुन्छ, त्यो दललाई क्षति नै पुग्छ र अहिले त्यो देखिएको पनि अवस्था छ। तर त्यो एउटा बाधात्मक परिस्थिति पनि त्यो हामीले बुझिदिनु पर्ने हुन्छ। अब मैले यहाँ दुई तिनवटा कुरा जोडेँ। एउटा त उहाँहरूको माग सम्बोधन भएन, अर्को उहाँहरूको चुनाव चिन्हकै बारेमा, पार्टी दर्ताकै बारेमा, चुनाव चिन्हकै बारेमा त्यो कुराहरू पनि पर्याप्त समय नै अब निर्वाचन आयोगले पनि उपलब्ध गराएन हामीलाई, त्यो हाम्रो सङ्गठनलाई विस्तार गर्न वा हाम्रो त्यो चुनावको तयारी गर्न उहाँहरूको गुनासो लगायतको यो कुराहरू, अनि यी धेरै फ्याक्टर्सहरूले त्यहाँ काम गर्यो जसले गर्दाखेरि चुनावमा उहाँहरू आउन सक्नु भएन।
ठिक छ, म तपाईँकोमा आउँछु। भरतजी, संविधान जारी गर्दैमा विवाद सहित थियो, विवाद नै कायमै थियो। संविधान सभा छोडिसकेका थिए, केही दलहरूले आन्दोलन गरिरहेका थिए। संविधान संशोधन गर्ने शर्तमा संविधान जारी भएको थियो। त्यसयता निरन्तर हामीले देखाएको छौँ वार्ता र संवाद आन्दोलनका श्रृङ्खलाहरू, सिरिजहरू चले। त्यो बिचमा यो मुद्दालाई निकास दिने गरी समाधान हुन सक्ने त्यस्तो वार्ता कुनै निर्णायक वार्ता हुन सकेन र देश निर्वाचनमा गयो। आज मात्रै एउटा प्रदेश निर्वाचन वञ्चित छ, त्यहाँका जनप्रतिनिधिहरू जनताले आफ्ना प्रतिनिधिहरू पाइरहेका छैनन्। के हो यो चिज? तपाईँले कसरी हेरिरहनु भएको छ बाहिरबाट हेर्दाखेरि?
अनि यसमा त के हो तपाईँको राज्यको नियतमा चाहिँ जुन खोट एकदम प्रष्ट रूपमा देखिया हो।
राज्यको मात्रै कमजोरी खोट देखिन्छ कि अब त्यो सम्बद्ध पक्ष जुन छ राष्ट्रिय जनता पार्टी अहिले बनेको, त्यसको पनि केही भूमिका हुन सक्थ्यो अथवा जिम्मेवारी हुन सक्थ्यो?
होइन, यस्तो के सम्बद्ध तपाईँको जहाँसम्म राष्ट्रिय जनता पार्टीको सवाल हो, त्यो राष्ट्रिय जनता पार्टी त बन्यो तर त्यो चाहिँ सोल्युसन बनेन, भूगोल बनेन, त्यो अहिले पनि मिक्सचरको रूपमा छ। त्यो भन्न चाहिँ राष्ट्रिय जनता पार्टी हो, तर त्यो छवटा पार्टी जुन मिलेर एउटा माने युनिफर्मिटी जुन हुनुपर्ने हो, घोलको रूपमा लिनुपर्ने हो, आउनुपर्ने, त्यो अब मिक्सचरको रूपमा छ। अहिले पनि तपाईँ यही बिचमा तपाईँको चुनाव सम्बन्धी नै तपाईँको कुराहरू चाहिँ उहाँहरूको तपाईँ विभिन्न नेताको कुरा चाहिँ तपाईँ विश्लेषण गर्नु हो भने त्यो इटसेल्फ चाहिँ डिभाइडेड हो। राजपाकै नेताहरू, राजपा पार्टीको त छोडिदियो,
भनेपछि तत्कालीन मधेसी मोर्चाको यो रिनेम मात्रै हो, पार्टी एकता होइन।
यो त तपाईँको पार्टी एकताको जुन मर्म हुनुपर्ने हो त्यो मर्म अनुसार चाहिँ एकता भएको छैन। अहिले पनि तपाईँको चाहिँ यही चुनाव त हेर्नुहोस् न, राजपाका नेताहरू चाहिँ सैद्धान्तिकमा उनीहरूले चाहिँ बहिष्कार गर्यो। त्यो राजपाका नेताका तपाईँको उपाध्यक्ष लेभलका मान्छेहरूले चाहिँ चुनावमा सक्रिय भएर चाहिँ स्वतन्त्र रूपमा आफ्ना क्यान्डिडेटहरू उठायो। या त्यहाँ के छ भने यही हो, अहिले चाहिँ यो मधेसी जनतालाई यो मधेसका नेताहरूप्रति चाहिँ एक किसिम वितृष्णा नै जगाएको छ, विश्वास चाहिँ मधेसी नेताहरूले गुमाएको छ। कारण के हो भने मधेसी नेताको जुन एउटा नैतिकता र इमान्दारिता जुन किसिमले आउनुपर्ने हो त्यसमा खोट देखिएको छ, यिनीहरूको पनि इमान्दारितामा खोट देखिएको छ। पहिले त हामीले यिनीहरूले के गर्यो भने मधेसका
यसमा अलिकति अझै व्याख्या गरिदिनुहोस् न। राष्ट्रिय जनता पार्टीको एकता हुँदै गर्दा यसले अरू ठुला दलहरूलाई पनि दबाब दिन्छ। अब पार्टीहरू एकता हुनु, पार्टीहरूका बीचमा साना साना टुक्रे पार्टीहरू चाहिँ जोडिनु राष्ट्रिय राजनीतिमा यसले सकारात्मक सन्देश दिन्छ भनेर एउटा आशा गरिएको थियो। दबाब काङ्ग्रेस, एमाले लगायत माओवादीलाई पनि त्यो दबाब परेको थियो कि विभाजनबाट होइन एकताबाटै राष्ट्रिय राजनीति अगाडि बढ्छ भन्ने। तपाईँले भन्नुभयो यो एकता अप्राकृतिक नै छ भन्नुहुन्छ होइन?
अप्राकृतिक होइन, यो एकताको जुन ध्येय हुनुपर्ने हो मधेसवाद, मधेसवादले कसरी हासिल गर्ने सिद्धान्त
होइन, वैचारिक रूपले सैद्धान्तिक रूपले जुन एकता देखिएन त्यो भनेपछि त अप्राकृतिक नै होला नि होइन?
होइन, सिद्धान्त होइन, अप्राकृतिक
तपाईँले उदाहरण दिनुभयो, केन्द्रले निर्वाचनको बहिष्कारको नीति लिन्छ, रूपन्देही र कपिलवस्तुमा
होइन। यसमा सुन्नु, त्यो चाहिँ के हो भने स्ट्रेटेजिकली यिनीहरूको जुन वर्किङ पोलिसी छ नि त्यसमा डिफरेन्स आयो। र यही बेलामा तपाईँको जुन किसिमले यसको मतलब हाई प्रोफाइलका नेताहरू, तपाईँको कपिलवस्तु र रूपन्देहीका नेताहरूले या त उनीहरूले पार्टीमा तपाईँको नोट अफ डिसेन्ट लेखेर उ गर्नु पर्थ्यो, आफ्नो चाहिँ आफ्नो सोच अनुसारको चाहिँ निर्णय लिनु पर्थ्यो।
सरोजनाथ शुक्ल, त्यसपछि ब्रिजेश कुमार गुप्ता लगायतका नेताहरूले त निर्वाचनमा उहाँहरू आफै गएर मतदान नगरे पनि सहयोग गरिरहनु भएको छ।
हो, त्यो देखिएको छ।
आफ्ना स्थानीय नेताहरूलाई त्यहाँ निर्वाचनमा सहभागी गराउनु भयो, उठाउनु भयो उम्मेदवार।
हो, मैले भन्नु खोजेको थियो यो चाहिँ यहाँबाट के हो तपाईँको व्यक्तिगत स्वार्थ हाबी भयो। पार्टीको भन्नुहोस् न, मधेसको स्वार्थ चाहिँ हाबी देखिएन कि व्यक्तिगत स्वार्थ, उहाँहरूको आफ्नो चाहिँ
यो व्यक्तिगत स्वार्थ भन्दा पनि जनताले निर्वाचन चाहेका रहेछन् होइन, जनप्रतिनिधि चाहेका छन् भन्ने पनि त होला नि होइन?
एउटा कुरा हेर्नुहोस्, निर्वाचन यस्तो किन हुन्छ भने तपाईँ हामी यही नेपालकै इक्जाम्पल लिउँ न, पञ्चायती कालमा पनि जनताले तपाईँको 80% भोट दिएको, त्यो तपाईँको इभन 62-63को आन्दोलन बेलामा पनि जब राजा ज्ञानेन्द्रले तपाईँको चुनाव गरायो नि नगरपालिकाहरूको, त्यही मधेसमा पनि तपाईँको सर्लाहीमा सबभन्दा बढी तपाईँको 63% भोट खसेको थियो। भने त्यो माने भोट खसाल्नु मात्रै जनताले चाहिँ त्यो व्यवस्थाले वा त्यो उसलाई सपोर्ट गरेर त्यो चाहिँ लिन सक्दैन। के हो, जनताको जन्म तपाईँको दुई किसिमले दुई माध्यमबाट प्रकट हुन्छ। एउटा निश्चित रूपमा मतदान हो, तर त्यो नै शाश्वत सत्य चाहिँ होइन। त्योभन्दा बढी शाश्वत सत्य के हुन्छ भने जब सडकमा आएर चाहिँ तपाईँको जनप्रदर्शन हुन्छ, जनमत आउँछ, त्यो बढी शाश्वत सत्य हो। त्यसैले मधेस अहिले तपाईँको मधेसका नेताहरूको यहाँ मुख्य कुरो के हो भने मधेसको नेताहरूको जुन स्ट्रेटेजी लियो त्यो स्ट्रेटेजीको अनुसार उनीहरूको वर्किङ पोलिसी कार्यनीति भएन। त्यसले गर्दा के हो भने मधेसको जनताको विश्वास चाहिँ नेताहरूमाथि गुमेर गयो र त्यसको परिणति के हो भने अहिले सहभागिता बढिआएछ यो तपाईँको मधेसमा पनि। अर्को कुरो के छ,
होइन, त्यहीँभित्रको समस्या त देखियो नि, एक नेता निर्वाचनको पक्षमा देख्नुहुन्छ, अर्को नेता उग्र चाहिँ यो निर्वाचनलाई बहिष्कार गर्नुपर्छ भनेर आफ्ना भनाइहरू दिनुहुन्छ सञ्चार माध्यममा। यसलाई चाहिँ तपाईँले कसरी केन्द्रमा एउटा नीति तल चाहिँ फरक भयो भन्ने होइन, यो त फरक फरक छ, केन्द्रमै फरक छ।
मेरो त्यही भने तपाईँको हो के कार्यनीतिमा जुन किसिमले यिनीहरूको मिक्सचर भयो नि तपाईँ, जस्तो कि तपाईँको म एउटा इक्जाम्पल यहाँ ल्याउँछु, सोडियम र क्लोरिनलाई यहाँले मिलाउनु हो भने त्यो सोडियम क्लोराइड हुन्छ, माने नुन हुन्छ, त्यसको चाहिँ फेरि सोडियमको हिसाबले हुँदैन, क्लोरिनको हिसाबले हुँदैन, सोडियम क्लोराइड नुन हुन्छ। तर यो छवटा नेताहरू मिलिसकेपछि उनीहरूको पनि के हुनुपर्थ्यो भने राजपाको जुन सिद्धान्त हो त्यो हिसाबले मधेसवाद हुनुपर्थ्यो, तर त्यो भएन। के हो, छवटा नेताको जुन एक ठाउँमा भयो त्यो सोल्युसन भएन, त्यो मिक्सचरै भयो, मिक्सचरको मिक्सचरै भयो। तिनवटा नेता चाहिँ चुनावमा भाग लिनु हुँदैन भन्ने, तिनवटा चाहिँ भाग लिँदैन भन्ने, यही चरित्रले गर्दा जनतामा चाहिँ विश्वास भएन र यसको चाहिँ फाइदा चाहिँ त्यो ठुला पार्टीहरूले, राज्य पक्षले, चाहे त्यो तपाईँको सरकार भन्नुहोस्, सरकार पक्ष वा प्रतिपक्ष भन्नुहोस्, त्यसको फाइदा उठाएको हो।
सुनिलजी, देशभरिको अब अघिल्लो निर्वाचनमा त करिब करिब पहाडमा बढी निर्वाचन केन्द्रित भएको थियो, पहाड तथा हिमाली भेगमा। यो दोस्रो तहको निर्वाचनमा त मधेसले भन्ने गरेको 22 जिल्ला, अझ ऊ बेला भन्ने गर्थ्यो एक मधेस एक प्रदेश, त्यहाँ समेत गएर निर्वाचन सम्पन्न भएको छ। राजपाका पकड एरिया भनिएका खास गरी कपिलवस्तु र रूपन्देहीको दक्षिण तराईको बेल्टमा पनि निर्वाचन असाध्यै सौहार्द र शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो, उत्साहजनक नै मत खस्यो भनेर निर्वाचन आयोगले भनिरहेको छ। देशैभरिको निर्वाचनको मत परिणाम र त्यहाँका आम मतदाताको सहभागिताले 2 नम्बरको निर्वाचनलाई त अपरिहार्यता र एउटा चाहिँ अत्यावश्यक शर्तका रूपमा राष्ट्रिय राजनीतिमा यसले चाहिँ मुद्दा प्रवेश पायो। अब असोज 2 को दिनमा पनि यदि एमाले सहितको सहमतिमा संविधान संशोधन भएन भने त दलहरू आफ्नै किताबमा रहनेछन्। त्यो बेलाको निर्वाचन चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
अहिले जसरी भयो त्यसरी नै हुन्छ। फरक अलिकति मात्रै के हुन्छ भने अलि बढी आन्दोलन र बन्द हुन्छन्, त्यहाँ बढी प्रभाव छन्। चुनाव यस्तै हुने हो। तर यस्तो हो कि चुनाव हुनु र मुद्दाको सम्बोधन हुनु फरक फरक कुरा हो। चुनावमा अहिलेकै अवस्थामा चुनाव यदि असोज 2 मा भयो भनेदेखि मानौ राजपाको यही स्थिति उहाँहरू चुनावमा आउनु भएन भनेदेखि भविष्यमा यसले नराम्रो यसले सन्देश दिन्छ, नराम्रो हो यो राष्ट्रको लागि हुन जान्छ। त्यो भनेको हो।
राष्ट्रको लागि हुन्छ कि राजपाको लागि हुन्छ?
म कहाँनिर होइन दुवै म भन्दैछु, हो म भन्दैछु, म लिङ्क गर्दैछु तपाईँले।
तपाईँ आफै अधिवक्ता होस्, पटक पटक सर्वोच्चमा रिट दायर तपाईँले पनि गर्नु भएको छ होइन सर? अब जाउँ है, जस्तो संविधान संशोधनकै प्रसङ्गमा जाउँ, संसदको गणितको कुरा गरौँ।
हो हो
स्थानीय तहको सङ्ख्या बढाउनलाई मन्त्री परिषदले निर्णय गर्छ, सर्वोच्चले अन्तरिम आदेश मार्फत त्यसलाई चाहिँ रोक्छ। अब अन्तरिम आदेशलाई केही पनि होइन भनेर फेरि अर्को निर्णय मन्त्री परिषदले गर्न सक्दैन होला। संविधान संशोधनको कुरा त जतिपटक वार्तामा बसे पनि जब त्यहाँ 2/3 पुग्दैन, एमाले सहितको 2/3 पुग्दैन, त्यो सम्भव हुन्न। अनि संविधान संशोधन नभई निर्वाचनमा जाँदै जानु भनेर राजपाले अडान लिइरह्यो भने
होइन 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 होइन, यस्तो छ। पछिल्लो पटक हेर्नुहुन्छ भने राजपाले संविधान संशोधन त माग्यो, तर संविधान संशोधनको मुख्य एजेन्डा भनेको संहिता अहिले नै संशोधन गरेर जाऊ भनेको होइन। उसले के भन्यो भनेदेखि आयोग मार्फत जाने हो भन्न चाहिँ भनेकै हो। भयो के भनेदेखि मैले अघि कहाँनिर भन्दै राष्ट्रलाई र राजपालाई दुईटैलाई घाटा छ। हेर्नुहोस्, राजपालाई के घाटा छ भन्नुहुन्छ भने जसरी अहिले त्यहाँ कार्यकर्ताहरू इन्ट्याक्ट भएर बस्दैन, अन्त्य अन्त्यतिर जान्छ, जनता त चुनावतिर माहौल हुन्छ, एउटा माहौलमा जनता जाने हो। तर उसको इस्यु, राजपाको इस्यु, मधेसको इस्यु, यदि राजपा चुनावमा गएन, जनता मानव चुनावमा गइसकेपछि त्यो इस्यु मेटिएर त्यो जाँदैन, त्यो इस्यु रहिरहन्छ। त्यो इस्यु भविष्यमा गएर त्यसले विकराल रूप लिन सक्छ हो। अब यसले चाहिँ अन्तोगता क्षति पुर्याउने, हानि हुने राष्ट्रलाई हो। अब राज्यले के सोच्नुपर्छ भनेदेखि कि त्यो इस्यु अहिलेको जनमतमा मानव एकछिनको लागि जसरी भए पनि त्यसलाई नदेख्ने पाराले त्यसलाई दबाइएको छ भने, मानव एउटा क्यान्सर हाम्रो शरीरमा छ भनेदेखि त्यसलाई हामीले जति पनि लुकाएर राख्यो भनेदेखि त्यसले पछि चाहिँ उग्र रूप नै लिन्छ। त्यो भएको हुनाले इस्यु आइसकेको इस्युलाई एड्रेस गर्नुपर्छ बुद्धिमानीपूर्वक, नभए यही समयमा यही इस्युमा हामी परिरहन्छौँ। एउटा कुरा। अर्को कुरा तपाईँको जहाँसम्म त्यो सरकारले बढाउँछ, कोर्टले रोक्छ, यस्तो अवस्थामा के गर्ने भने पटक पटक भन्ने गरेका छौँ। म आयोगमा हुँदाखेरि वा पछि पनि पछिल्लो पटक प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि त्यहाँ पनि भनेका थियौँ, यो अहिलेको इस्यु नै यस्तो हो, संवैधानिक व्यवस्था नै यस्तो हो कि यसलाई बढायो भनेदेखि मुद्दा लाग्छ, रोकिन सक्छ, त्यो रोक्छ पनि कोर्टको, त्यो संवैधानिक व्यवस्था अन्तर्गत नै हो। त्यो 719बाट 744मा जाँदाखेरि कोर्टले बोलेन, त्यो बेग्लै कुरा हो, तर त्यो बेला पनि वास्तवमा संविधान बाहिर काम भएको हो। हेर्नुहोस् है, पछिल्लो पटक पनि भएकै हो। तर गर्न के सकिन्छ, एड्रेसै गर्ने हो, बढाउने नै हो भनेदेखि त एनमा राखेर त्यो गर्न सक्यो नि, बढाउन सकिन्छ भने त्यो चाहिँ नगर्ने, अनि आफू खुसी न कानुन मान्नुपर्ने न संविधान मान्नुपर्ने बढाएपछि त कोर्टले त रोक्छ, कोर्टले त ऐन कानुन संविधान हेर्ने हो। त्यो भएको हुनाले यो कसैलाई पनि यसले फाइदा पुर्याउँदैन। यदि गर्ने हो, इमान्दारीपूर्वक गर्ने हो भनेदेखि यो इस्युहरूलाई एड्रेस गरेर अहिलेको समयमा खासै विवाद पनि होइन, एउटा मैले हेरिरहेको छु। अर्को एमालेको पनि पछिल्लो पटक तपाईँ विज्ञप्तिहरू हेर्नुहुन्छ भनेदेखि खासै रिजिड किसिमको छैन र मधेसवादी दलहरूको पनि राजपाको पनि के छ भनेदेखि पहिला एमालेसँग पानी बाराबारको स्थिति थियो, तर अहिले वास्तवमा होइन, उहाँहरूसँग पनि कुरा गर्नुपर्छ वास्तवमा के हो भनेर, किनभनेदेखि उहाँहरूले पनि त राजनीति गर्नु छ मधेसमा, त्यो किसिमको कुराहरू छ।
ठिक छ, हामी यो कुराकानी जारी राख्नेछौँ। एकैछिन हामी विश्राममा जाउँ। दर्शकवृन्द, हामीसँग यतिखेर भरत विमल यादव, जो राजनीतिज्ञ पुराना नेता हुनुहुन्छ, 62-63 जनआन्दोलनको नेतृत्वकर्तामध्ये एक हुनुहुन्छ। त्यसै गरी स्थानीय तह पुनर्संरचना आयोगका पूर्व सदस्य सुनिल रञ्जन सिंह अधिवक्ता पनि हुनुहुन्छ। उहाँहरूसँगको संवाद जारी रहनेछ, हामी सँगै रहनुहोला।